नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ वन तथा भू संरक्षण मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रेमनारायण कणेललाई। उहाँसँग खास गरी यति बेला मुलुकमा बाढी पहिरोका कारण धेरै भूभाग जलमग्न छन् र ठुलो जनधनको क्षति भएको अवस्था छ। खास गरी सरकारले यस्ता बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा जनतालाई सजग बनाउनको निमित्त के कस्ता कार्यक्रम लागू गर्दैछ र भावी योजनाहरू के छन्, यी लगायतका विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले खास गरी मुलुकमा एक किसिमको विपत्ति आएको छ, धेरै जनधनको क्षति भएको अवस्था छ। खास गरी विभिन्न 14 जिल्ला बाढी पहिरोबाट बढी प्रभावित छन् र वन मन्त्रालयले खास गरी यो भूक्षयको क्षेत्रमा भूक्षय नियन्त्रण गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको अवस्था छ। तर अहिले पछिल्लो पटक अलि बढी यो पहिरो गएको अवस्था देखियो, के कारण यस्तो भएको खास?
पहिलो विषय त के हो भने नेपाल प्राकृतिक कारणले चाहिँ नि जोखिम मुलुक हो र यो संवेदनशील छ। यसका कारणहरू छन्। कारण के हो भने नेपाल पहाडी भूखण्ड हो, नेपालका थुप्रै नदीनालाहरू उत्तरबाट दक्षिणतर्फ बग्छन्, नेपालको जमिनको उपयोग गर्ने पद्धति पनि त्यति वैज्ञानिक छैन र पछिल्लो पटक चाहिँ नि गत वर्षको चाहिँ जुन भूकम्प गयो त्यो भूकम्पले पनि जमिनलाई चाहिँ नि धेरै कमजोर बनाएको छ। त्यो कारणले बाढी पहिरो र भूकम्पीय दृष्टिले नेपाल चाहिँ नि जोखिम थियो र यो कारणले अझै बढी चाहिँ नि यो पटक यो चाहिँ नि यसको प्रकोप देखिएको छ।
खास गरी यो भूकम्पपछि जुन ठाउँमा जमिनहरू फाटेको छ, धाँजा फाटेको छ, चिराहरू परेको छ र सरकारले यहाँ नै भू तथा जलाधार संरक्षण विभागको महानिर्देशक हुँदा केही जिल्लाको अध्ययन र अनुसन्धान पनि गर्नुभएको थियो कि कतिपय पहाडी जिल्लाहरू जहाँ भूकम्पले धेरै क्षति पुर्याएको छ त्यस्ता ठाउँमा बस्ती बसाउन उपयुक्त छैन भन्ने किसिमको कुरा पनि आएको थियो। तर अहिले चाहिँ हामी ती बस्तीहरू सारेका छैनौँ अथवा बस्ती सार्न सिफारिस गरिएको छ, मानिसहरू त्यहाँ बसिरहेका छन्। यो कारण पनि धेरै ठुलो जनधनको क्षति भएको छ भन्ने कुरा पनि आएको छ नि।
यहाँले जायज कुरा उठाउनुभयो। मैले अघि भने कि नेपाल आफैमा प्राकृतिक प्रकोपको कारणले जोखिममा थियो र भूकम्पपछि यो जोखिमलाई झन् बढायो। त्यस हुनाले चाहिँ नि नेपाल सरकारले, नेपाल सरकारका विभिन्न एजेन्सिजहरूले, त्यसमा भू तथा जलाधार संरक्षण विभाग पनि हो, हामीले चाहिँ थुप्रै ठाउँमा यसको संवेदनशीलताको अध्ययन गरेका छौँ र यो अहिले पुनर्निर्माण प्राधिकरणले पनि यसमा काम गरिरहेको छ र केही गाउँ बस्तीहरू उठाउनुपर्छ भनेर सिफारिस गरेको छ। त्यसको लागि पनि काम भइरहेको अवस्था छ र त्यसको लागि चाहिने जग्गाको खोजी, जग्गा प्राप्तिको खोजी भइरहेको छ र नेपाल सरकारले त्यसमा काम गरिरहेको छ। तर यसको जुन चाहिँ नि प्राकृतिक प्रकोपको चाहिँ नि जुन एक्सटेन्ट छ, यसको मात्रा छ, इन्टेन्सिटी छ, त्यो अलि ठुलो भएको हुनाले यसलाई चाहिँ नि अझै बढ्ता ध्यान दिएर बस्तीहरू चाहिँ नि कहाँ कस्ता बस्तीहरू छन् त्यसको अध्ययन गरेर यसको चाहिँ निर्क्यौल गर्नुपर्ने अवस्था छ।
यो हामी कहाँ चाहिँ यो बाढी पहिरो जस्ता जुन प्राकृतिक विपत्ति हो नि यिनीहरूलाई रोक्न त सकिँदैन, तर यसबाट जनधनको क्षति कम गर्नको लागि त हामी सकिन्छ। पहिला सावधानीका धेरै सावधानी अपनाउन पनि सक्ने अवस्था छ, तर हामी कहाँ त्यस्तो संयन्त्र अहिले पनि विकास हुन सकेको छैन ताकि पूर्व सूचनाहरू पाउन सकियोस्। त्यस्तो संयन्त्रको विकास गर्नको निमित्त सरकारले केही तयारी गरिरहेको अवस्था छ?
विषय के हो भने भण्डारीजी, वास्तवमा यो नेपाल चाहिँ नि जोखिम मुलुक हो र त्यस कारणले चाहिँ नि प्राकृतिक रूपमै नेपाल चाहिँ नि जोखिममा छ। पहिलो विषय त यो भयो र केही मानव सृजितहरू कारणहरूले पनि त्यो जोखिमलाई अझै बढाएको छ। मैले भने कि यहाँलाई हामीले चाहिँ नि जमिनको उपयोग राम्रोसित गरेका छैनौँ, जहाँ पाइ त्यही चाहिँ नि भनौँ न बाटो डोजर लगाएर बाटो चाहिँ नि खनेका छौँ, त्यसले फेरि पनि यो पहिरो बाढीलाई चाहिँ नि निम्त्याएको छ। अहिले यहाँले हेर्नुभयो भने उत्तरतिर बाढी के अरे पहिरो, दक्षिणतिर बाढी होइन। यो पटक वर्षा पनि अलिक बढी भयो पोहोर सालभन्दा। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालको यथार्थता हो। अब यसलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी चाहिँ नि डिल गर्ने भन्ने विषयमा हामीले तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा के गर्ने भन्ने खालको योजनाबद्ध ढङ्गले केही काम गरिरहेको अवस्था पनि छ। यहाँलाई थाहा छ यो प्राकृतिक प्रकोप व्यवस्थापन बहुआयामिक हो र यसको लागि नेपाल सरकारले एउटा कम्प्रिहेन्सिभ एक्ट बनाएर चाहिँ पार्लियामेन्टमा पेश गरिरहेको अवस्था छ। त्यसले पनि थुप्रै खालका चाहिँ नीतिगत, कानुनी र संस्थागत विषयहरूलाई सम्बोधन गर्न खोजेको छ। त्यसकारण चाहिँ यो बहुआयामिक विषय भएको हुनाले एकदम समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। यहाँलाई थाहा छ, केन्द्रीय स्तरमा केन्द्रीय दैविक प्रकोप उद्धार र व्यवस्थापन समिति छ, जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ नि अध्यक्षतामा एउटा संयन्त्र छ र यो चाहिँ नि यसरी काम गरिरहेको अवस्था छ। तर अब यसमा अझै हामीले चाहिँ प्रिपेरेटरी वर्क यहाँले भने जस्तै तत्काल गर्नुपर्ने विषयहरू कि जनतालाई चाहिँ नि सचेत बनाउने र जहाँ चाहिँ नि संवेदनशील छ त्यस्तो ठाउँमा चाहिँ घरहरू नबनाउने, त्यस्तो ठाउँमा बस्तीहरू नबसाल्ने अथवा चाहिँ खेती गर्ने तरिकामा सुधार गर्दै लाने, जमिनको उपयोग गर्ने पद्धतिमा सुधार गर्दै लाने इत्यादि विषयमा थप काम गर्नुपर्ने स्कोप चाहिँ नि देखिएको छ।
हजुर, खास गरी यहाँ वन मन्त्रालयको, समग्र वन मन्त्रालयको चाहिँ योजना महाशाखा प्रमुख पनि हुनुहुन्छ। अब यस्ता समस्याहरूसित जुझ्नको निमित्त वन मन्त्रालय आफैले के कस्ता योजना बनाउँदैछ?
यो पनि राम्रो प्रश्न गर्नुभयो। हामीले अब चाहिँ नि 14औं योजनामा यो नेपाल सरकारको यो प्राकृतिक प्रकोपको विषय सबैभन्दा ठुलो की एजेन्डाको रूपमा रहेको छ र त्यसमा वन मन्त्रालयको योगदान पनि चाहिँ नि, किनभने वन तथा भू संरक्षण मन्त्रालयको काम माटो र पानीको संरक्षण गर्दै जनताको जीविकोपार्जनमा टेवा पुर्याउने पनि हो। त्यस कारणले चाहिँ नि माटो जोगाउने विषय नेपालको लागि ज्यादै कठिन छ, पानी संरक्षण गर्ने विषय पनि नेपालको लागि कठिन छ। मैले त्यसका कारणहरू पहिले भनिसकेँ र त्यो जिम्मेवारी हामीमा आएको हुनाले योजनाबद्ध ढङ्गले यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि 14औं योजनामा यो विषय मूल एजेन्डाको रूपमा राखिएको छ र त्यो चाहिँ नि अब त्यही अनुसार हामीले नीति, त्यही अनुसार चाहिँ कार्यक्रम र त्यही अनुसार कार्यान्वयन गऱ्यौँ भने केही हदसम्म यो पहिरो र बाढीलाई यसले चाहिँ नि सम्बोधन गर्नेछ। र विषय के हो भने जबसम्म उत्तरतर्फको चाहिँ नि जलाधारलाई हामीले चाहिँ नि इन्ट्याक्ट राख्न सक्दैनौँ, त्यसको चाहिँ नि पानीलाई लिन सक्ने क्षमताको वृद्धि गर्ने गरी त्यसको व्यवस्थापन गर्दैनौँ, तबसम्म तलतिर जति तटबन्ध लगाए पनि त्यसले चाहिँ नि समाधान दिँदैन। जस्तै अहिले यहाँले हेर्नु हो भने लगाएका सबै तटबन्धहरू बाढीले बगाएर लग्यो। त्यो पानी माथि नै संरक्षण गर्न सकेको भए, होइन, माथिबाट बहाव कम गर्न सकेको भए त्यो चाहिँ नि हुन्थ्यो। त्यस कारण उत्तरको जमिनलाई व्यवस्थापन गर्ने र उत्तर र दक्षिणको अन्योन्याश्रित सम्बन्धलाई सम्बोधन गरेर मात्रै नेपालको पहिरो र बाढीको विषयलाई न्यूनतम गर्न सकिन्छ।
भनेपछि यहाँले एउटा गम्भीर कुरा गर्नुभयो, जस्तो हामी तारजालीहरू लगायत तटबन्ध निर्माण गर्नको लागि करोडौँ रुपियाँ खर्च गरिरहेछौँ, हरेक वर्ष बाढी आउँछ, त्यो बालुवामा पानी सर खेर गइरहेछ, तर हामीले मुहान संरक्षण गर्ने एउटा पद्धतिको विकास गर्न सकेनौँ र जुन पानी सोच्ने संयन्त्रको विकास गर्नुपर्छ अथवा त्यो खालको त्यतापट्टि बढी ध्यान दिनुपर्छ भनेर यहाँले जुन कुरा गर्नुभयो, तर हामी कहाँ अहिलेसम्म त्यतापट्टि हामीले कति ध्यान दिएका छौँ त?
अब यसको सैद्धान्तिक विषय अलिकति मैले भनौँ कि पानी चाहिँ नि हाम्रो लागि चाहिँ नि वरदान हो। पानीको संरक्षण गऱ्यो भने यसले चाहिँ नि हामीलाई सिँचाइ दिन्छ, यसले विद्युत दिन्छ, यसले होइन यो खानेपानीको स्रोत हो, हाम्रो जीवनको स्रोत हो। हावापछि जीवित वस्तुको लागि दोस्रो नभई नहुने चाहिँ नि पानी हो। तर अब यो पानीको व्यवस्थापन हुन सकेन भने यहाँले देखिहाल्नुभयो कि पानी माथिबाट तल झर्दै गर्दाखेरि, उत्तरबाट दक्षिणतिर बग्दै गर्दाखेरि यसले चाहिँ नि राम्रा सकारात्मक प्रभावहरू दिँदै जान्छ। तर यसको व्यवस्थापन राम्रो हुन सकेन भने, यसलाई चाहिँ नि राम्रोसित यसको बहाव चाहिँ नि गर्न सकिएन भने र उत्तरको खण्ड, उत्तरीय तटबन्ध, तट भनौँ न, वाटरसेड भन्छौँ हामीले, त्यसको व्यवस्थापन गर्न सकिएन भने यसले चाहिँ समस्या सिर्जना गर्छ भन्ने विषय चाहिँ नि पहिलो बुझ्नुपर्ने विषय हो। यो मैले सैद्धान्तिक रूपमा गरेँ। र यहाँले भने जस्तो अब दक्षिणमा चाहिँ नि हामीले तारजाली नलगाउने, तटबन्ध लगाउने कि नलगाउने भन्ने प्रश्न हामीले तत्कालीन जनताका केही सम्बोधन गर्नलाई, त्यहाँको चाहिँ नि कृषियोग्य जमिन जोगाउनको लागि, त्यहाँका बस्तीहरू जोगाउनको लागि त्यो पनि गर्नुपर्छ। दक्षिणतिर तटबन्ध लगाउने र चाहिँ नि त्यहाँको नदीनालाहरूलाई चाहिँ मूल प्रवाहीकरण गर्ने, मेन स्ट्रिमिङ गर्ने त्यो पनि विषय हो। तर त्यो चाहिँ नि स्थायी समाधान होइन। स्थायी समाधान त जहाँबाट पानी आउँछ र बग्छ त्यो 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 वाटरसेडको, त्यो जलाधारको व्यवस्थापन गर्ने, त्यहाँको जमिनको उपयोग चाहिँ नि राम्रोसित गर्ने पद्धतिको विकास गर्ने र त्यहाँको माटोलाई संरक्षण गर्ने नै सबभन्दा चाहिँ नि दीर्घकालीन उपाय हो।
हजुर, अब खास गरी अलिकति वनसित सम्बन्धित कुरा यहाँ प्रसङ्ग म जोड्न चाहन्छु यहाँसँग। यहाँ चाहिँ धेरै लामो समयदेखि वन मन्त्रालयका विभिन्न निकायमा कार्यरत रहँदै आउनुभएको छ। अहिले हामी कहाँ खास गरी वन क्षेत्रको दिगो संरक्षण व्यवस्थापनमा धेरै चुनौती छन् भनेर भनिन्छ। खास गरी यो वन क्षेत्रको अतिक्रमण अत्यन्त बढिरहेछ। एकातिर वन क्षेत्र बढेको तथ्याङ्क हामी देखाइरहेछौँ, तर अतिक्रमण पनि उत्तिकै रूपमा बढिरहेछ भन्ने कुरा आइरहेछ। खास गरी वन क्षेत्रको यो अतिक्रमण रोक्नको निमित्त त्यस्ता नीति कार्यक्रम अत्यन्त फितला भए सरकारका भन्ने कुरा आइरहेछ, के छ यसमा?
अब यसमा दुईटा कुरा छ। एउटा त वन क्षेत्र चाहिँ नि सबै राजनीतिक, आर्थिक, सामाजिक प्रणालीको उपप्रणाली हो। ती माथि भनेका प्रणालीहरूको जसरी विकास हुन्छ, जसरी उन्नति हुन्छ, त्यसै गरी वन क्षेत्रको पनि उन्नति हुन्छ। त्यसकारण त्यो माथि भनेका विषयहरूको सम्बन्ध वन क्षेत्रको संरक्षण, व्यवस्थापन र दिगो उपयोगमा निहित छ। पहिलो विषय चाहिँ त्यो हो। अर्को यो फरेस्ट रिसोर्स भनेको चाहिँ कमन रिसोर्स हो, यो बाहिर छ, खुल्ला छ, हैन। अरू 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 व्यवस्थापनभन्दा जस्तै तपाईँले पैसालाई व्यवस्थापन गर्ने ब्याङ्कमा राख्नुभयो, संरक्षण हुन्छ, होइन। यद्यपि ब्याङ्क पनि कहिलेकाहीँ लुटिएका समाचारहरू हामीले सुन्नुपर्छ। यो फरेस्ट चाहिँ कमन रिसोर्स हो, यसको व्यवस्थापन संसारभरि चुनौती छ। त्यसमा पनि हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि अलि वनप्रति निर्भरता बढी छ, होइन, अलि गरिबी बढी छ, त्यसकारण चाहिँ नि अरू विकल्पहरू छैनन्। मान्छेहरूले चाहिँ नि बाढी पहिरोबाट अहिले पनि हेर्नुभयो भने नेपाली जनताहरू पीडित छन् र उनीहरू जाने ठाउँ भनेको त्यही कमन रिसोर्स अथवा कमन ल्यान्डमै जाने हो। त्यसकारण चाहिँ नि अतिक्रमण हुने चाहिँ नि सम्भावना बढी भएको चाहिँ हो। र तर तपाईँलाई म राम्रो खबर सुनाउन चाहन्छु कि हामीले त्यस्ता अतिक्रमित क्षेत्रहरू थुप्रै यो पटक चाहिँ नि हटाएका छौँ। जस्तै यहाँ भर्खरै सागरनाथको मूर्तियामा त्यत्रो चाहिँ नि हामीले पहल गरेर हटायौँ। त्यसकारण चाहिँ यसतर्फ पनि वन मन्त्रालयहरूले नीतिगत रूपमा स्पष्ट छ, रणनीतिगत रूपमा पनि यो पनि स्पष्ट छ र त्यो अनुसार हामीले कार्यक्रम चाहिँ नि बनाएर चरणबद्ध रूपमा यसलाई चाहिँ नि व्यवस्थापन गर्दै गएको अवस्था छ।
तर यहाँले सागरनाथ वनको कुरा गरिरहँदा सागरनाथमा धेरै वनको क्षति भयो र काठहरू धेरै तस्करी भयो भन्ने कुरा आएछ। यो तस्करी नियन्त्रण गर्न सरकार असफल भएको हो?
सागरनाथको विषय के हो भने त्यहाँ हाम्रो वन पैदावार विकास समिति छ, त्यसलाई नेपाल सरकारले वनको चाहिँ नि विकास गर्नको लागि त्यहाँ जमिन उपलब्ध गराएको छ र त्यसमा चाहिँ नि वृक्षारोपण भएर अनि उत्पादन गर्दै अनि त्यसबाट त्यसलाई चाहिँ नि बजारमा लाने त्यसको उद्देश्य नै रहेको हुनाले त्यो हो र त्यसको पुरा जिम्मेवारी त्यो विकास समितिलाई नै रहेको छ। र अर्कोतर्फ चाहिँ नि वनको केही चाहिँ नि तस्करीहरू, केही अनियमितताहरूको विषयमा छापाहरूमा, पत्रपत्रिकाहरूमा र यहाँले भने जस्तै सुनिएका विषय हुन्। त्यसतर्फ नेपाल सरकारका चाहिँ नि संयन्त्रहरू, जिल्ला वन कार्यालयहरू, हाम्रा चाहिँ नि सशस्त्र प्रहरीहरू र हामीले प्रहरीहरूसित पनि प्रशासनसित पनि समन्वय गरेर त्यो कुरालाई रोक्नेतर्फ काम गरिरहेको अवस्था छ। र त्यो अहिले चाहिँ नि हामीले हेर्दाखेरि अलिक कम भएको, अलि सुधार भएको र सुधारोन्मुखतर्फ छ भन्ने हामीलाई लाग्छ।
तर यहाँ केन्द्रमा बसेर यहाँहरूले जुन प्लानिङ गर्नुभएको छ, एउटा अनुगमन पनि संयन्त्र राम्रो छ यहाँ भन्ने कुरा छ, तर त्यो अनुगमन गर्ने परिपाटी अत्यन्त जिल्ला तहमा अथवा स्थानीय स्तरमा चाहिँ फितलो भएका कारण यो चोरी निकासी बढ्ने, यस्ता विकृतिहरू आउने भन्ने कुराहरू पनि गुनासो सुनिन्छ। यो खास गरी अनुगमनको पाटोलाई यहाँले कसरी प्रभावकारी बनाउनु भएको छ पछिल्लो समयमा?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। म यसभन्दा अगाडि चाहिँ नि अनुगमन तथा मूल्याङ्कन महाशाखाको प्रमुख थिएँ र मैले त्यहाँ चाहिँ नि अनुगमनको मौजुदा अवस्था र अनुगमनको चाहिँ नि प्रभावकारिता र अनुगमनलाई सुधार गर्न देखिएका विषयहरू सम्बन्धमा अध्ययन गरेर मैले चाहिँ नि एउटा वर्किङ पेपर तयार गरेको आधारमा हामीले त्यसैलाई चाहिँ आधार मानेर एउटा वन क्षेत्रको अनुगमन तथा मूल्याङ्कन रणनीति 2073 तर्जुमा गरेर स्वीकृत गरिरहेको अवस्था छ। अब विषय के हो भने जबसम्म चाहिँ नि अनुगमनको संयन्त्र र अनुगमनको विषय सुदृढ हुँदैन तबसम्म सुशासन पनि कायम गर्न सकिन्न र हामीले अघि भनेका नीति, योजना, कार्यक्रमको कार्यान्वयनको गुणस्तरीयता पनि चाहिँ नि हामीले जाँच्न सक्दैनौँ। त्यसकारण मोनिटरिङ, अनुगमन भनेको सुशासनको एउटा महत्त्वपूर्ण टुल हो। त्यो चाहिँ नि व्यवस्थित हुनुपर्छ र त्यो चाहिँ नि एकदम सुदृढ हुनुपर्छ। यो चाहिँ नि सैद्धान्तिक पक्षको रूपमा कुरा गरेँ। जहाँसम्म वन तथा भूसंरक्षण मन्त्रालयको विषय छ, हामीसित अनुगमन महाशाखा पनि छ र सबै विभागहरूमा अनुगमन शाखाहरू छन्, जिल्लामा पनि अनुगमनको संयन्त्र छ। तर त्यसको कन्सेप्चुअल क्ल्यारिटीमा चाहिँ नि हामीले अलिक कमी देखेर यो रणनीति बनाएका छौँ। यसले के भन्छ भने जुन तहकोबाट नीति, योजना र कार्यक्रम कार्यान्वयन हुन्छ त्यही तहले अनुगमन गर्नुपर्छ र त्यसैबाट फिडब्याकको आधारमा, त्यसैले गरेको पृष्ठपोषणको आधारमा माथिल्लो निकायले सुधार गर्ने, सहयोग गर्ने र अगाडि बढ्नलाई चाहिने साधन स्रोतहरू सम्बन्धमा पनि के छ त्यो चाहिने सहयोग गर्ने भन्ने हिसाबले त्यो तर्जुमा भएको छ र त्यो जायज छ। अनुगमन चाहिने जसले कार्यान्वयन गर्छ उसैले गर्ने हो र त्यसभन्दा माथिकाले त्यो ठिक छ कि छैन भनेर चेक गर्ने हो। त्यसकारण अब चाहिने पद्धतिगत रूपमा हामीले सुधार गरिरहेका छौँ र यो पद्धतिलाई कार्यान्वयन गरेपछि निश्चित रूपमा वन क्षेत्रको अनुगमन तथा मूल्याङ्कनको विषय चाहिँ सुदृढ हुन्छ र वन क्षेत्रमा सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, खास गरी यो वन क्षेत्रको सुशासनकै कुरा गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक भन्ने गरेको छ कि सरकारी निकाय अन्तर्गत अनुगमन संयन्त्र अत्यन्त फितलो छ, अनुगमन गर्ने परिपाटी नै छैन, जसले गर्दा सुशासन कायम गर्नको निमित्त बाधा परिरहेको अवस्था छ भनेर उसका वार्षिक प्रतिवेदन हेर्ने हो भनेदेखि हरेक वर्षका वार्षिक प्रतिवेदनमा सुशासन कायम गर्नको लागि एउटा अनुगमनलाई प्रभावकारी बनाऊ, गुणस्तर राम्ररी जाँच भनेर अख्तियारले झकझकाइरहेको अवस्था छ। अब वन मन्त्रालयले यहाँको नेतृत्वमा जुन एउटा कार्ययोजना बनेको छ, नियम ठिक छन्, तर त्यसलाई कार्यान्वयन गर्ने हाम्रो जुन संयन्त्र नै एउटा प्रभावकारी छैन भन्ने किसिमको कुरो छ। त्यसलाई यहाँहरूले कसरी परिचालन गर्नुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ?
यहाँले उद्धृत गरेको अख्तियार दुरुपयोग अनुसन्धानको रिपोर्ट मैले पढेको छु र त्यसले भनेको छ, त्यसले चाहिँ नि सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले अनुगमनलाई चुस्त दुरुस्त बनाउने हो भने 50% चाहिँ नि गुणस्तरीयता बढ्छ, अनियमितता घट्छ भनेको चाहिँ एकदमै जायज विषय हो। त्यस कारण चाहिँ नि हाम्रो चाहिँ नि ब्युरोक्रेसीमा अनुगमनलाई चाहिँ सुदृढ गर्नुपर्ने स्कोप चाहिँ नि ज्यादै ठुलो छ र त्यो दिशातर्फ नेपाल सरकार, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय लगायत यसको अहिलेको जुन संयन्त्र छ त्यसलाई क्रियाशील बनाउँदै वन मन्त्रालयले पनि आफ्नो संयन्त्रलाई क्रियाशील बनाउने गरी रणनीति, रोडम्याप, बाटो चाहिँ नि देखाएको छ। त्यो बाटोमा हिँड्ने गरी हामी यो वर्षदेखि नितान्त रूपमा म योजनामा आएको छु र अहिले यहाँलाई भनौँ कि अहिलेको कार्यक्रम कार्यान्वयन गर्नलाई हामीले एउटा एक्सन प्लान बनाएका छौँ र त्यसमा सबै रोल चाहिँ नि भूमिका त्यही जुन रणनीतिले भनेको छ अनुगमनको विषय, त्यसैलाई चाहिँ नि जिम्मेवारी दिँदै, त्यही संयन्त्रलाई जिम्मेवारी दिँदै हामीले चाहिँ नि तर्जुमा गरेको हुनाले अबको चाहिँ नि हाम्रो अनुगमनको पाटो अझ बढ्ता सुदृढ हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ अब योजना महाशाखाको प्रमुख भएको हिसाबले समग्र देशभरिकै वन संरक्षणका लागि अथवा वन क्षेत्रको दिगो विकासका लागि जुन योजना बनाउँदै हुनुहुन्छ तीमा गत वर्षको भन्दा फरकहरू यसपटक के हुन्छ?
यो पनि यहाँले ज्यादै राम्रो कुरा गर्नुभयो। अब मेरो महाशाखा अथवा हाम्रो वन मन्त्रालय अन्तर्गतको योजना महाशाखाको मुख्य कार्यभार भनेको वन क्षेत्रको चाहिँ नि नीति तर्जुमा गर्नलाई योगदान दिने र वन क्षेत्रको कार्यक्रम चाहिँ नि तर्जुमा गर्ने काम हो। अब यो कसरी हुन्छ भन्ने कुरा यहाँलाई मैले प्रश्न पारौँ। नीति चाहिँ नि वन क्षेत्रको अहिलेका मौजुदा इस्युजहरू, मुद्दाहरू, समस्याहरूलाई सम्बोधन गर्ने चाहिँ नि मार्गदर्शन हो र त्यो चाहिँ नि समयबद्ध, समयसँगै अगाडि बढ्दाखेरि इस्युजहरू आउँदै गर्छन्, त्यसलाई चाहिँ नि पृष्ठपोषणको आधारमा सुधार गर्दै बनाउँदै लानुपर्ने हुन्छ। त्यो हामीले चाहिँ नि गरिरहेको अवस्था छ र मैले अझै त्यसलाई चाहिँ नि एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयत्न गर्दैछु। त्यो भनेको के हो भने मैले अहिले अब यो चरणमा आएर हाम्रो कार्यक्रमको चाहिँ नि अख्तियारी दिने काम सकियो, कार्यक्रम चाहिँ नि हामीले गर्ने काम गरिसकियो, अब यसको कार्यान्वयनको विषय हो। र अबको चरणमा हामीले के गर्दैछौँ भने वनको समग्र समस्याको बारेमा चाहिँ नि समग्र यसका विषयहरूको बारेमा अध्ययन गर्दैछौँ र एउटा कार्यपत्र, वर्किङ पेपर हामी तयार गर्दैछौँ। त्यसैको कार्यपत्रले दिएका रिफर्मका, सुधारका एजेन्डाहरूलाई मनन गर्दै हामीले चाहिँ नि कुन कुन तहमा कहाँ कहाँ चाहिँ नि सुधार गर्नुपर्छ, नीतिगत तहमा के सुधार गर्नुपर्ने हो, कार्यक्रमगत रूपमा के सुधार गर्नुपर्ने हो, संस्थागतै रूपमा अहिले अब नेपाल चाहिँ नि भनौँ न यो सङ्घीयतामा चाहिँ रूपान्तरण हुँदैछ, वन क्षेत्र पनि त्यसमा रूपान्तरण हुँदैछ। हामीले त्यसको लागि पनि अध्ययन टोलीहरू बनाएर वन क्षेत्रलाई सङ्घीयतामा कसरी रूपान्तरण गर्ने, कसरी ट्रान्सफर्म गर्ने भन्ने हिसाबले काम गरिरहेको अवस्था छ। त्यसकारण मलाई लाग्छ म चाहिँ नि त्यहाँ भएको नाताले अबको नीति चाहिँ नि लाई व्यवस्थित ढङ्गले अगाडि लानलाई एकदम सहभागितामूलक ढङ्गले सबैले ओन गर्ने गरी नीतिको तर्जुमा गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ। कार्यक्रम पनि अहिलेका विषयहरूलाई सम्बोधन गर्ने गरी, किनभने नीति र कार्यक्रमको सम्बन्ध छ हैन, त्यो सम्बन्धलाई चाहिँ नि कायम गर्दै कार्यक्रम पनि अझै अहिलेका वैज्ञानिक वन व्यवस्थापन अहिलेको मुद्दा हो हैन, अहिले चाहिँ नि भूकम्प प्रभावित क्षेत्रमा काठको उत्पादन गरेर चाहिँ नि आपूर्ति गर्ने अर्को मुद्दा हो, नेपालको चाहिँ नि माटो पानी संरक्षण गर्ने अर्को मुद्दा हो। यहाँले भने जस्तै यो अनियमिततालाई हैन सुशासन कायम गर्ने पनि अहिलेका इस्युजहरू हुन्। त्यस कारण चाहिँ नि वन क्षेत्र चाहिँ नि 44.7% छ। यसबाट चाहिँ नि स्थानीय र राष्ट्रिय तहमा यसको योगदान के छ, यसले कति गरिबी निवारणमा टेवा पुर्याएको छ भन्ने विषय पनि अर्को चाहिँ नि विषय हो। त्यस कारण चाहिँ नि त्यहाँ थुप्रै सुधारका गुन्जाइसहरू छन्, स्कोपहरू छन्। म त्यसलाई चाहिँ नि म्याक्सिमाइज गर्दै मैले आफ्नो योगदान दिने चाहिँ नि बाटोमा अगाडि बढिरहेको छु।
हजुर, अब हाम्रो कार्यक्रम पनि लगभग समय अन्त्य अन्त्यतिर छौँ। जस्तो वन मन्त्रालयले कार्य सम्पादन करार गरेर एक किसिमको कार्यालय प्रमुखहरूलाई जिम्मेवार बनाउन खोजिरहेको छ, तर यसमा कस्तो छ भन्दाखेरि खास गरी रेगुलर प्रोग्रामहरू जति छन्, रेगुलर कार्यक्रमहरू जति छन् त्यो मात्रै गरिरहेछन् कि अथवा त्यसभन्दा बाहेक एक्स्ट्रा काम पनि भइरहेछन् यो कार्य सम्पादन बाहेक, यसमा के हुन्छ?
यो चाहिँ नि ज्यादै राम्रो कुरा गर्नुभयो र यहाँलाई चाहिँ नि फेरि जानकारी गराउँ, यो कार्य सम्पादन करार विभागीय प्रमुख र जिल्ला स्थित कार्यालय प्रमुखहरूसित कार्य सम्पादन गर्ने काम चाहिँ नि पहिलो पटक वन तथा भू संरक्षण मन्त्रालयले 2070 सालदेखि नै सुरु गरेको हो र त्यसको चाहिँ एउटा मोडल चाहिँ नि डेभलप भएको छ। र म नै चाहिँ नि तपाईँलाई भनौँ, म महानिर्देशक हुँदाखेरि म चाहिँ नि कार्य सम्पादन गरेर काम गर्छु भनेर मैले एउटा वर्क प्लान सुधारको योजना बनाएर सायद यहाँलाई पनि मैले सेयर गरेको थिएँ। त्यही सुधारको योजना अनुसार हामी कार्य सम्पादन गर्ने गरी त्यसैको रिपोर्टिङ गर्ने पद्धतिको पनि निर्माण गरेका छौँ। यो कार्य सम्पादन करारले जवाफदेहिता बढाएको छ। मैले के गर्ने हो भन्ने कुरा कार्यालय प्रमुखहरूलाई र विभागीय प्रमुखलाई सुस्पष्ट भएको छ। उसको कार्य सम्पादन त्यसैको आधारमा जाँचिने, त्यसको आधारमा अनुगमन गरिने हुनाले उसले त्यो विषयमा चाहिँ नि सुस्पष्ट छ। त्यस कारण यसले चाहिँ नि थुप्रै सकारात्मक विषयहरू लगेको छ र यसले दुईवटा पाटोमा चाहिँ नि गर्नु खोज्छ। एउटा तपाईँले भने जस्तै कार्यक्रम कार्यान्वयनको प्रभावकारितालाई चाहिँ नि कार्य सम्पादनको विषय बनाइएको छ भने अर्को इनोभेसन, क्रिएटिभिटी र चाहिँ नि यो बिजनेस एज युजुअलभन्दा फरक सुधारका विषयहरू ल्याउने त्यो हिसाबले चाहिँ पनि हेरेको अवस्था छ। र यहाँले भने जस्तै अझै बढ्ता चाहिने थप विषयहरूमा अहिलेको सिकाइबाट 2-3 वर्षको अनुभवबाट चाहिने सिकाइबाट सिक्दै यो कार्य सम्पादनलाई अझै प्रभावकारी बनाउन सकिने स्कोप मैले चाहिँ देखेको छु।
हस् त, यहाँ आएर धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भण्डारीजी, मलाई पनि बोलाउनु भयो, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वन तथा भू संरक्षण मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रेमनारायण कँडेलसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।